कुट्दाखेरि यस्तो देखिएको यो
कुर्ता होइन, ढेको पार्दै त्यस्तो छ। मिसाइदिउँ कि नमिसाइदिउँ भनेर।
यो मिसावट हो, यो के हो त? यो सुन के हो?
यो सुन अलिकति नराम्रो छ, यो सुन निकै राम्रो छ।
ल यो चाहिँ हाम्रो सुनगामा किनेको, यो चाहिँ रिद्धि सिद्धिमा किनेको।
अनि
रिद्धि सिद्धिको चाहिँ पित्तल जस्तो रहेछ, साइनिङै छैन है।
छैन।
रिद्धि सिद्धि चाहिँ यत्रै सिद्धि रहेछ नि। हेलो साथीहरू, भिडियोमा स्वागत छ। नयाँ दिन नयाँ भ्लग भन्नुपर्छ अरे भन्ने चाहिँ मैले सिकेको। अब चाहिँ हामी बाहिर निस्किन लागेको छौँ आमालाई सपिङ लानुको लागि। अनि तिमीलाई ल ह्याप्पी बर्थडे, धेरै धेरै जन्मदिनको शुभकामना। आज बर्थडे उसको है। अनि राम्रो हुनु, आयुष्मान हुनु ल। आशीर्वाद दिँदाखेरि त अनि हवा गर्नुपर्छ नि त। अनि ह्याप्पी बर्थडे छ उसको बर्थडे आज। हिजो चाहिँ धुमधामले साकेला नाच्यो, उधौली धुमधामले नाच्यो, ढोका लाएर आऊ धुमधामले उधौली नाच्यो। अनि आज चाहिँ हल्का अब थकान मारियो यति बेलासम्म। अब हामी जाँदैछौँ बाहिर नक्कीपुटतिर, उतै भेटौँला है। नक्कीपोट हामी पुग्नु लाग्यौँ क्या आमा, नक्कीपोट। नक्कीपोट हामी आइपुगेको छौँ। ताप्लेजुङ सन्थाक्रा सुन चाँदी पसल। 1,49,600 हो तोलाको।
हजुर हजुर, आज अलिक बढेको।
यो घटेको कि बढेको? आज अलिक बढेको।
हजुर, हिजो 48,000।
ए हिजो कति थियो दिदी?
उसको भाइको डिजाइन त यो छ एकछिन है।
1,48,000। ए 1,000 जति बढेछ है।
कहिलेकाहीँ लाउने भने त राम्रो छ, सजिलो।
यो र यो सेट मिल्छ नि नानी,
यो त 1.5 तोलाको हो, 1 तोलाको नि हुन्छ।
लगाइदिँदा यो कति हजार पर्यो भने
16,000। एक तोलाको गर्ने।
एनटिसी ठुलो कराउने मिलेन, हालिदिनु पर्यो नि।
465, 4.658 होइन?
चुरा कमाएको नि अब बाजेले
त्यहाँदेखि तपाईँको सुन्नु, चुरा 4 तोलाको हुन्छ, अनि उब्रेकोमा चुरा लाउने होइन,
हिसाबै गरेको
चुरा बनाएर एक तोलाको बनाउने
हिसाब
यस्तो यस्तो 4 तोलाको चुरा बनाइदिनु
भरे बिल बनाइदिन्छु।
घटाएर
बटारुवा, अनि त्यो नपुग्ने थपेर 1 तोलाको काँडा, के अरे त्यो काँडावाला 1 तोलाको काँडे चुरा है।
काँडे चुरा बनाउने होइन, त्यो गरेर अनि बिल
अनि त्यो अहिले आमा गएर नाप लिनुपर्छ है त, काँडे चुराको छ होइन, धेरै बिजी भयो।
ल अहिले आउनु, अनि बिल गरिदिन्छु ल।
अर्डर गरिराख्यौँ गरगहना, पैसाको जो गर्नु। ब्याङ्कतिर जाँदैछौँ, लगनखेल राष्ट्रिय वाणिज्य ब्याङ्क। हामी ब्याङ्कमा गएर आउँदा 1.5 घन्टामा तयार हुन्छ अरे सामान भन्दै हामी लाग्यौँ लगनखेलतिर। भात अलिक खानु बल गर्नु है,
किन
त्यो चुरा त थाम्दैन त तेरो भात खाने हातले। चुरा चाहिँ ठुल्ठुलो घोत्नुहुन्छ, भात खानु चाहिँ बल गर्नुहुन्न। कुरा बुझ्नुभयो?
बुझेको? जाऊँ।
तिमीलाई चाहिँ के छानेन त तिमीले केही पनि
आमै किनिदिने हुन्थ्यो क्या सुन, आमै गल्ती गरेछ क्या आमा?
किनिदिने भनेर म आएको बर्थडेको दिनमा झन् पैसाको जो भयो है।
भयो।
हजुर
उता बाइक कता राख्नु?
राख्नु राख्नु तपाईँले राख्नु राख्नु तपाईँको झोला राख्नु न राख्नु।
त्यो सजिलो। ल म त बोक्दिनँ। आमा मेरो बर्थडे गिफ्ट त खतरा आयो त।
बर्थडे गिफ्ट अरे।
ल हो यो बर्थडे गिफ्ट।
ल लाउनु त आमा, यता फर्किनु त।
ल ल टेरिका
ठिकै सुहाउँछ, राम्रो देख्छ। राम्रो देख्छ ल, यस्तो राम्रो देखिन्छ यो चाहिँ।
ए राम्रो देख्छ ल, हारो बनाएर
लु मन पऱ्यो आमा?
यही लाने।
दिल खुस, मन खुसी भयो? लु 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 काटिदिनु ल है त।
400मा गरिदिनु ल एउटा बिल।
सुन ल कहिले
हजुर अब कति गऱ्यो हेर्नु त।
धन्यवाद गरौँ आमा। लु म बोक्छु, म बोक्छु। ल हस्, ल धन्यवाद है। हात गलो मेरो, हेल्प गर न मलाई अलिकति। ल आधी लैजाऊ आधी। ओके लु हिँड, आऊ छिटो। आमा आमा पक्नु न, कस्तो सुइसी हिँड्नु भएको? सुइसी पो हिँड्नु भयो त। लु आउनु, लु आउनु। के छ अब अरू? अरू के छ किन्नु पुग्यो हो? लु भिडियो कल गर् त, तेरो डिमान्ड यहाँ सुनाइ हुँदैछ। भिडियो कल गर त छिटो छिटो गर, छिटो छिटो छिटो।
कति वर्षको छोरी?
के गर्नु केटाकेटीको रहर पुरा
अनि यति उमेरमा 21 वर्षको छोरी? होइन, मेरो भतिजे नि।
गाह्रो छ हौ, केटाकेटीको रहर पुरा गर्नु।
लु हेर, लु हेर, लु लु हेर, सामान छान है, सामान छान है।
के चाहिँ हो?
लु यो हेर त,
हेर्नु त यहाँ
ढाका साडी।
ढाका साडी।
यो रेट अलिकति भयो।
यस्तो खालको कि कस्तो खालको?
यो रेट मैले पनि पहिला हेरेको, अलिक कालो कालो देखियो।
होइन, यस्तो चाहिँ
के
चोला पनि त्यस्तै छ।
बहिनी लास्ट पिस हो छैन।
ल बिना,
हजुर।
लु हेर त, यो भयो।
योभन्दा अरू चाहिँ हुँदैन है नानी, यति राम्रो चाहिँ
योभन्दा राम्रो संसारमै हुँदैन भन्दै हुन्छ दिदीले।
संसारमै हुँदैन बनाएको। कि यो
होइन, यो कपडा हो कि सिलाउने पनि त्यहीँ हो र?
सिलाउने यहीँ हो।
यहीँ हो।
अँ यहीँ हो। यो सय कि यो सय हो?
अँ, कपडा चाहिँ मलाई
यो चाहिँ सुहाउँदैन, अलिक उज्यालै चाहिन्छ क्या त्यो त अलिकति है बुढाबुढीलाई टाइपको मिलेको छ यतिकै।
हेर्नु त नानी, तपाईँले त पुरा भ्लग बनाउनुहुन्छ क्या भाइले त।
यो कार्कीले पठाउनु भएको दुई खालको
अँ मैले भेटेको
हो
एउटा साडी एउटा चोला। हजुर
यो चोला,
हो, त्यहाँ भ्लग हुँदैछ क्या।
अँ त दिदी हाई गर्नुहोस् ल।
के ढाका
त्यो चोला।
यो चोला, यो साडी।
कलेक्सन
साडी यसरी बोर्डर बस्छ, त्यो तिमीले पठाएको जस्तै बोर्डर बस्छ।
हाम्रो ढाका पसलमा आइराख्नु।
हुन्छ, राम्रै छ उसो भए।
चित्त बुझ्यो?
अँ।
बुझ्छ, राम्रो छ।
डन।
अँ, हुन्छ हौ।
चोला चाहिँ सेतो सेतोमै गऱ्यौँ है।
अनि मनाइदिनु भएको थियो आमा।
हुन्छ।
ल राखेँ है त, लु भयो होइन?
हुन्छ।
ल राखेँ है त, लु ल ल ल।
सत्तै गएको
चोलो लिनुभएको छ?
गाह्रो छ केटाकेटीको चित्त बुझाउनु गाह्रो
भनेर
गाह्रो छ।
छ। ढाकाको साडी चाहियो रे बिना छोरीलाई, अर्डर
यहाँ छ हौ त्यस्तो।
भाइले पुरा भ्लग
हुँदैछ यहाँ।
कति जति पर्ने भयो त हिसाब गर्दै
बनाउनु हुँदो रहेछ।
हजुर
दिदी,
के ढाका कलेक्सनको यहाँ यस्तो घुमाइदिन्छ।
किवा ढाका कलेक्सन यहाँ छ होइन, नकिपोट,
कति जति पर्ने भयो दिदी हेर्नु त।
ताल्चिखेल नकिपोट
तालचिकल नकिपोट यहाँनिर आउनु होला।
यस्तो देखाइदिनु,
यस्तो ढाकाको सामानहरू टक्क छ, आउनु त ठिकै हो।
सस्तो सस्तो पनि भन्न,
अनि सस्तो
एकदम सस्तो भरपर्दो मिलाएर
मिलाएरै दिनुहुन्छ,
एकदम मिलाएर दिनुहुन्छ अरे।
दिनुहुन्छ।
सिलाइ पनि दिनुहुन्छ।
सिला हुन्छ, रेडी हुन्छ।
सिलाइ पनि दिनुहुन्छ।
यहाँ हुनुहुन्छ दिदी, हँसिलो दिदी हुनुहुन्छ, आउनु होला ल। हस्
हँसिलो दिदी हुनुहुन्छ।
ल देखाऊ, म लगाइदिन्छु।
40, 40, 42 गर्नु थियो नि त।
अब रहरै गऱ्यो होइन, नउठाउ यो,
यस्तोसम्म पक्रेको
60 बढाउनु
छोडिदेऊ न, एउटा ट्राई लगाए मात्रै दिनु तिमीलाई, लिएर देखाउ न।
नबनाउने चाहिँ नबनाउने त किन नि ट्राई गर्नु त नि हो।
किन बनाउनु त? अब तिमीले भनिहाल्यौ अनि मैले एकचोटि लाएर देखाइदिउँ भन्ने मात्रै हो होइन। ल यो ह्याङ्गर हटाऊ।
बढाउनु त हुन्छ।
तपाईँ यस्तो यस्तै कलरले सुहाउँछ सुहाउँछ, पातल देखिन्छ नि।
यो कसले सिलाइदिएछ हौ यस्तो बहिनी?
हजुर
उ त्यो भोजपुर त गाउँतिर के आइद यो ठिक्क हुने रहेछ त।
राम्रो सिलाउनु रहेछ?
तपाईँको यो अर्डरको हो कि यो हो दिदी बेच्नेमा यो
यो बेच्ने हो?
होइन होइन, अर्डरको
कति हो यो?
यो भाइलाई मिलाइदिइहाल्छु नि।
हुँदैन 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 तपाईँ।
कस्तो ठ्याक्कै भएको
होइन, यो त अलिक उ भयो, अलिक उजाड क्या, अलिक उ नै चहकिलो।
भयो भयो।
यो त कस्तो
अँ यो त कस्तो के खै,
होइन नि,
भाइको लुक्स अनुसार सुहाएको छ नि फेरि।
होइन यो त कस्तो के ना ना
होइन फेरि अलिक मोटो मान्छेलाई यस्तो यस्तै लाउनुपर्छ क्या, यस्तोहरूले चाहिँ फेरि बेहुलै देखिन्छ र नि।
भाइ त साह्रै ह्यान्डसम हुनुहुँदो रहेछ त, ब्रिटिस आर्मी हुनुपर्ने खालको जस्तो चाहिँ।
मनपर्छ यही कलर, रातोमा कि निलोमा लु भन त।
यसमै गर्छु ल।
यही गर्नु मास्टरजी, यो खुल्दिनु त फेरि।
ल ल ल ल यही ल ल
अँ
ल तिम्रो बर्थडे गिफ्ट यही भयो है आजलाई, छैन?
ह्याप्पी बर्थडे टु you. कहिलेदेखि हो बर्थडे चाहिँ?
thank you. आज
Happy birthday to you, birthday, happy birthday to you.
आज खै त अनि Laddu.
आजै नभन न दिदीलाई, फेरि गिफ्ट मेरो तर्फबाट भनेर सिधै दिइपठाउनुहुन्छ साडी, अनि खाउला त्यहाँ।
किवा ढाका कलेक्सनको तर्फबाट
तिमीलाई ल happy birthday to you.
thank you very much, thank you very much.
पसलमा होइन खोइ नानी बहिनी।
पसलमा गिफ्ट ढाकाको साडी।
ए
यता आमाको तर्फबाट, आमाको तर्फबाट ह्याप्पी बर्थडे है बुहारीलाई।
Thank you,
मेरो बुहारीलाई
ल
धन्यवाद धन्यवाद। बिरामी सेम सेममा भएछ है।
सेम सेम
ल सेम सेम भयो है।
सेम सेम भयो। बहिनीलाई चाहिँ मेरो तर्फबाट अब यो बर्थडे रहेछ आज।
अब खुस हजुर।
आमा
आमामा ल,
यो त झन् संसारकै अमूल्य चिज हो क्या यो, होइन?
पर्दैन दिदी, बिचरा पर्दैन दिदीले। Thank you very much,
आमामा ल ल साडीमा अहो लु,
यो त एकदमै साडीमा लाउने हामी राईहरूको, यसले चाहिँ रक्षा गर्छन् होइन, हाम्रो
thank you very much.
अहो लु
पुरानो यहाँ लगाएर यहाँनिर।
लु happy birthday to you.
Happy birthday to you
ल thank you very
Happy ल है त, लु
बहिनी।
much,
लु धेरै धेरै धन्यवाद है दिदीलाई।
हस् त,
धेरै धेरै धन्यवाद है। ल राम्रो कस्तो क्युट।
अहो
मायाको चिनो
हस् धन्यवाद।
मायाको चिनो पायो त बर्थडेमा तिमीले।
खतरा नि है
अहो ल
बर्थडेको दिनै परेछ।
कलर त।
यही मन पऱ्यो आमा
यो राम्रो छ एकदमै, तपाईँलाई खुल्ने।
होइन?
यो भन्दा पनि यो पनि कलर अहिले चलेको, तर यो तपाईँलाई यो ड्रेसले सुहाएको देख्दा चाहिँ यो ठिक जस्तो लाग्यो।
यही लाउनु नि त है, सुन्नुभयो? एकछिन काट्नु आँट्नु भयो, छिटो भन्नु त, कुन निलो रातो हरियो कस्तोमा?
होइन, निलोहरू त होइन नि,
यो पनि ठिक छ।
यो रातैमा छ
लाउँदाखेरि कि त्यो कि यो यो लाउनु सुहाउँछ।
त्योभन्दा त यही लाउनु आमा, त्यो अलिक बढी भएछ।
यो चाहिँ केटी केटी टाइपलाई पनि सुहाउने हो।
लु यही त, ल ल ल ल।
यो चाहिँ सोबर
होइन नि त, मेरो अस्ति अब जिम जाँदा 18 थियो आउँछ होइन, होइन 18 थियो नि त, अनि 13 लेख्नुहुन्छ।
आमा भाइको आर्म्स खाइलाग्दो छ है।
सुकेछ
किन घट्यो स्वास्थ्यले?
अन्त सुकेछ भन्दै थिएँ नि, भरे 16 सम्म रहेछ नि, 2 इन्च त ठिकै हो। सबै पो गर्नु पऱ्यो भने त दिदी, सबै बिग्रेछ त।
तपाईँको हजुर दिदीले सबै 21 लेखेको
काकी पनि बिग्रियो, बाबुला पनि बिग्रियो, आम्स पनि बिग्रियो, अनि दिदी
म त 10 आयो अनि
सबै बिगार्नु भएछ।
सबै नि केरमेट।
केरमेट फेरि हेरौँ
बिग्रिन्छ दिदी फेरि।
जिमलर हो क्या हाम्रो भाइ?
जिमलर होइन दिदी,
जिमलरै जस्तो छ।
ल गहना पसलमा आइपुग्यो फाइनली। लखीकोट सपिङ गरेर। यहाँ के भयो? के भयो अरे?
त्यो सिक्री चाहिँ गाला चुरा जति राम्रो भएन नि त, अनि त्यहाँदेखि चाहिँ सोधेर मात्रै मिसाइदिनुपर्छ भनेर भने एकै ठाउँ गाला त उस्तै हुन्छ नि त फेरि।
के रहेछ कुरो?
त्यसले गर्दा सोधेर मात्रै
ए काम भएन त्यसो भए।
एकछिन बिहान आउनु न, बनाउनु लगाइदिइहाल्छु नि, मिठा मिसाउनु पऱ्यो भने त।
अब मिसाउनु न भने के गर्नु है?
मिसाउनु त हुन्छ कि नराम्रो हुन त होइन।
होइन, कुरो चाहिँ के अरे खासमा कुरै बुझिनँ।
यस्तो सुन चाहिँ
बाला र सिक्री मिसाउने कुरामा
अब त बाला चाहिँ एक नम्बर सुनै हुन्छ नि होइन, त्यो सुन चाहिँ अलिकति
सिक्री चाहिँ अलिक गाला अलिक उता ढेका बनाएर चाहिँ राखिदिनुपर्छ कि अलिकति अलिकति पुरा सरकारी
त्यो चुरा जति राम्रो छैन नि।
फुस्काएको छ नि त नि अहिले।
त्यही फुस्काएको छ र चाहिँ
सिक्री त्यस्तो हुँदो रहेछ,
पहिले रिद्धि सिद्धि बनाएको झन् त्यो खतरामा चुरा बनाएको
त्यस्तो ठग्दो रहेछ।
त्यसले गर्दा
कुट्दाखेरि यस्तो देखिएको यो
कुर्ता होइन, ढेको पार्दै त्यस्तो छ। मिसाइदिउँ कि नमिसाइदिउँ भनेर।
यो मिसावट हो, यो के हो त? यो सुन
यो सुन अलिकति नराम्रो छ, यो सुन निकै राम्रो छ।
रिद्धि सिद्धि चाहिँ यत्रै सिद्धि रहेछ नि।
यो चाहिँ कति दिया त हाम्रो झन्डै 2 तला छ है, फेरि थोरै भयो नि त भन्नु।
कुन चाहिँ अब त्यो छुट्टै गर्ने कि एकै ठाउँ मिसाउने भने मिसाउँदा हुन्छ।
मिसाउँदा पनि त्यस्तो त हुँदैन नि त होइन?
कुन चाहिँ
मिसायो भने यो पनि सुन बिग्रिन्छ कि कस्तो हुन्छ?
बिग्रिन्छ नि मिसाएपछि त,
नराम्रो हुँदैन साह्रै उतो छैन।
मिसाएपछि त बिग्रिगयो त, मिसिँदै जान्छ, घोली त जान्छ।
यसलाई नै छुट्टै काटेर हेरिदिन्छु ल। मिसाउन मिल्ने छ भने मिसाउनु, अब किन मिसाउनु?
सुन पनि त्यसरी काट्ने काट्ने हुन्छ।
सुन काट्ने ड्याम कि ड्याम बनो होला सामान भनेर मक्ख परेर आएको त
त्यही त
होइन भने सोधेर मात्रै मिसाउनु पर्छ नि,
सामानले त कन्फ्युज बनाएछ नि यहाँ त। ठिकै हो र त।
नसोधी मिसाएर फेरि
यो सधैँ गरिराख्नुमा गर्नुपर्ने क्या वास्तवमा।
7,900।
त्यो सुनगाभामा हो नि त गरेको, त्यो सुनगाभा पहिले गरिराख्ने हो नि त सामान पालादेखि
हेर्नु आमा, रिद्धि सिद्धिमा चाहिँ किन गइयो हामी?
खोज्दै जाँदा त्यहाँ पुग्यो नि।
कति हुन्छ?
यस्तो ठग्दो रहेछ त्यही त भन्छु नि म,
सुन पनि फाइदा होइन।
सुनमा लोभ गर्नु हुँदैन भन्छु नि म। जति पायो उतिमा जान्छ भन्छ, सुनले यस्तो गर्छ
जान्छ नि यो सुन, यो सुन त्यही भाउमा जान्छ।
हजुर। अनि यसरी ठग्दो रहेछ दोकानेले, अनि के जाने
सुन पुर्यानै दिएको होला नि त बनाउन। यी यति राम्रो छ सुन।
हजुर। त्यो राम्रो छ है
यो चाहिँ हामीले सधैँ चलखेल गर्ने ठाउँमा किन्ने हो क्या, सीताबाजी चलखेल गर्ने ठाउँमा किन्ने हो।
सुनगाभा।
यो चाहिँ हामीले खोज्दै खोज्दै जाँदाखेरि त्यहाँ भेट्यो राम्रो, त्यहीँ किन्यो क्या रिद्धि।
65 रहेछ।
ल यो चाहिँ हाम्रो सुनगाभामा किनेको, यो चाहिँ रिद्धि सिद्धिमा किनेको।
अनि
रिद्धि सिद्धिको चाहिँ पित्तल जस्तो रहेछ, साइनिङै छैन है।
छैन नि,
साइनिङ कस्तो छ यो अर्को सुनगाभाको होइन?
आकाश पाताल फरक छ नि।
ल हेर्नु त,
यो यस्तै पोल्नु भएको यस्तो निक्लेको नि यो चाहिँ।
ओ अन्त नमिसाएको
ल आमा हेर्नु, यो त मिसाउनु हुँदैन हौ, बिग्रिन्छ नि अर्को पनि।
65 रहेछ। छ
के अलि यसलाई सफा पार्नु पर्यो।
रिद्धि सिद्धिको स्क्याम हो कि, त्यहाँ जानुपर्छ एकचोटि बिल लगेर।
बिल छ नि त
यस्तो अन्तर हुन्छ त अनि, खोइ त्यो अर्को डल्लो
बिल छैन
65 रहेछ।
यस्तो पनि हुन्छ अनि
छ भनेर किन्ने हिसाब त
होइन। सुन यस्तो यति अन्तर पर्छ अनि, हेर्नु त यहाँ। रिद्धि सिद्धि जानुपर्छ कि भोलि ल जाउँ। अहिले रात परिसक्यो, काम भएन, काम भएन, मुख्य काम चाहिँ भएन। अब जाउँ है घर सरासर। ल आमालाई चुरा सिलाउने भने सिलाउने अरे, चुरा कमाउने भनेको भएन। भोलि आमा भोलि है। ल ल ल ल। टोटल सपिङ आजको सबै छ त यहाँ, सामान चेक गरौँ त। यो स्वेटर ठिक छ होइन? त्यो गर त। यो आमा कोट यो ठिक छ, यो यतिकै राख कोट मात्रै होइन।
त्यस्तो हुँदैन।
अनि यो तिम्रो र बिनाको यहाँ ऊ छ कि छैन के?
के भन्नु त?
त्यो चोलाहरू हालिदियो कि हाल्दैन क्या तिम्रो?
चोलाहरू हालिदिएको छ, नानीले पनि त्यति गरिहाल्छ नि, लिइहाल्छ नि।
नखिचने छोरा। अब बिर्स्यो भने के दिन्छ त?
होइन, ती हुन्छ, उनीहरूले त एक्स्ट्रा गरेर राखेर के गर्छ? आमाको भइहाल्यो।
चोला छ कि छैन चेक गर न। छ हँ?
चोला छ होला नि, चोला छ,
यो माथिको तिम्रो र बिनाको छ कि छैन चेक गर त।
बिनाको पनि छ, त्यो नै भयो।
घरको लागि अङ्कलको।
चोला छ त्यो तिम्रो होइन?
यो
यो कसको?
बिनाको
बिनाको। आमा सपिङ, आजको बब्बाल सपिङ भयो त।
this is so expensive हो नि त हौ, एक्सपेन्सिभ। मलाई ठुलो ढाकाको रहर चाहिँ थियो, तर कस्तो लगाउने भनेर होइन, पहिले एकचोटि लगाउनु त लगाएको, अनि तर मैले त्यो दिदीले दिएको, तर this is चाहिँ ओरिजिनल हो।
यो चाहिँ तिम्रो हो ओरिजिनल ढाका।
This is चाहिँ अनि मैले चोला चाहिँ किन नसिलाउनु सोच्दै सोच्दै आएको क्या, त्यो किन नसिलाएको?
किन नसिलाएको त? मैले भनेको थिएँ त, मैले भनेको त अनि पछि आफै सिलाउँछु भनेको होइन? चोला कहिले सिलाउने भन्दाखेरि पछि आफै सिलाउँछु भने।
भोलि लगेर दिनु पर्ला है,
यो तिम्रो हो, यो बिनाको हो, यो आमाको हो।
भोलि लगेर दिनु पर्ला। ब्लू कलर ठिकै छ है,
ल भयो टोटल
बिना मेरो सेम भएछ नि त होइन, ट्याक्कै सँगै लाएर हिँड्नु।
सेम छ त, सेम भयो। ल भयो सुश्री सपिङ।
बुझ्यो। अब पछि हामी भन्दा एक दुई दिन अगाडि
अब रिद्धि सिद्धिको खोज बिल होइन, रिद्धि सिद्धि।
मेरो दिदी सिधीको चाहिँ अब कसरी मलाई।